दर्शकबिन नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्ने गर्छौँ। हामी विषय उठान मात्रै गर्दैनौँ, त्यसको गहिराईसम्म पुगेर त्यसका अन्तरकुन्तरहरू पनि खोतल्ने प्रयास गर्छौँ। साथै यो कार्यक्रममा यहाँहरूका विचार, समस्या वा गुनासो छन् भने ती समस्या, विचार वा गुनासो पनि हामी प्रत्यक्ष रूपमा टेलिफोन मार्फत लिने प्रयास गर्छौँ र त्यसको समाधानका लागि सम्बन्धित निकायलाई झकझक्याउने प्रयास पनि गर्छौँ। त्यसका लागि यहाँहरूले पनि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। आफ्ना विचार, समस्या वा गुनासोहरू केही छन् भने ती राख्न सक्नुहुनेछ। दर्शकबिन, विषय प्रसङ्ग सुरु गरौँ। यति बेला माइतीघरमा शिक्षकहरू छन्। बल्खुमा राज संस्था पुनर्स्थापितको माग गर्दै राप्रपाले खबरदारी सभा गरिरहेको छ। राष्ट्रपति निवासको आसपासमा सहकारी लघुवित्त पीडितहरूले प्रदर्शन गरिरहेका छन्। राजनीतिक दलहरूका कार्यक्रम र गोष्ठीहरू पनि देशभरका विभिन्न स्थानमा चलिरहेका छन्। तर सबैभन्दा पेचुलो विषय बनेर आइरहेको छ अहिलेको व्यवस्था ठिक या यो व्यवस्थालाई उल्ट्याउँदै फेरि राज संस्था पुनर्स्थापित गर्ने व्यवस्था ठिक, अर्थात् गणतन्त्र कि राजतन्त्र, यो विषय अलि पेचिलो रूपमा अघि बढिरहेको छ। करिबन एक महिना अघिदेखि यो विषयलाई लिएर राजावादीहरू र गणतन्त्रवादीहरू दुई कित्तामा प्रष्ट रूपमा देखिसकेका छन्। अर्कोतर्फ शिक्षा ऐन जारी गर्नुपर्ने माग गर्दै चैत्र 20 गतेदेखि देशभरका शिक्षकहरू माइतीघरदेखि नयाँ बानेश्वरसम्मको सडकमा दबावमूलक कार्यक्रमहरू गरिरहेका छन्। राज्यले उनीहरूलाई वार्ता छलफलका लागि बोलाइरहेको छ, तर उनीहरूले वार्ता र छलफल मार्फत समस्या समाधान नहुने भन्दै आफूहरूलाई शिक्षा ऐन चाहिने र शिक्षा ऐन अध्यादेशबाट होस् या अधिवेशन, विशेष अधिवेशन डाकेर नै किन नहोस्, आफूहरूले शिक्षा ऐन लिएर मात्रै फर्किने भनेर उनीहरूले ढिपी कसिरहेका छन् र उनीहरू काठमाडौँको सडकमा नाच्दै गाउँदै, सडकमै सुत्दै, सिट्ठी बजाउँदै, कालो पट्टी बाँध्दै अनेक किसिमबाट उनीहरूले राज्यलाई दबाब दिइरहेका छन् र उनीहरूको एक सूत्रीय माग नै शिक्षा ऐन रहेको छ। अर्कोतर्फ काठमाडौँकै बल्खुमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले खबरदारी सभा गरिरहेको छ। केही बेर अघि मात्रै सम्पन्न खबरदारी सभामा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनदेखि पशुपति शमशेर राणा लगायतका नेताहरूले सम्बोधन गरेका छन्। चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको राज संस्था पुनर्स्थापना समितिको संयोजकत्वमा भएको कार्यक्रममा केही हिंसात्मक घटनाहरू भएका थिए। राज्य पक्ष र प्रदर्शन पक्षबाट भएका घटनाक्रमले आज पनि माहौल त्यतैतर्फ मोडिने हो कि भन्नेमा जनताहरू र बल्खु क्षेत्रका स्थानीयहरू त्रसित थिए, जसका कारण बल्खुमा कार्यक्रम सम्पन्न नहुन्जेल त्यस आसपासका व्यापार व्यवसाय गर्नेहरूले आफ्ना सटर बन्द गरेर बसिरहेका थिए। 2000 भन्दा बढी सुरक्षाका लागि प्रहरी तैनात गरिएको थियो र अन्तमा निकै शालीन ढङ्गबाट बल्खुमा राप्रपाले आफ्नो खबरदारी सभा सम्पन्न गरेको छ। यद्यपि त्यहाँबाट 4जना व्यक्तिहरूलाई नियन्त्रणमा लिएर प्रहरीलाई बुझाइएको छ। त्यहाँ कार्यक्रममा घुसपेट गरेको आशंकामा 4जना व्यक्तिहरूलाई राप्रपा निकट कार्यकर्ताहरूले नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएको अवस्था छ। दर्शकबिन, अर्कोतर्फ चैत्र 15 गते तिनकुनेमा भएको घटना र घटनालाई उत्तेजित पार्न र घटनामा तोडफोडमा संलग्न व्यक्तिहरूलाई प्रहरीले अझै पनि खोजी कार्य जारी राखेको छ। तिनकुनेको कार्यक्रमका कमान्डर भनिएका दुर्गा परसाई यति बेला फरार छन्। उनलाई प्रहरीले अझै नियन्त्रणमा लिन भेट्टाउन सकिरहेको छैन। यद्यपि उनका दाजुलाई भने हिजो मात्रै नियन्त्रणमा लिएको छ। हिजो मात्रै 4 जना व्यक्तिहरूलाई थप नियन्त्रणमा लिएको भनेर प्रहरीले जनाएको छ। यता 15 गते बेलुका नै प्रहरीले नियन्त्रणमा लिएका, त्यस यता नियन्त्रणमा लिएका व्यक्तिहरू जसमध्ये राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, त्यसैगरी महामन्त्री डाक्टर धवल शमशेर राणा लगायतलाई आज मात्रै काठमाडौँ जिल्ला अदालतबाट फेरि 15 दिनको म्याद थपेर अनुसन्धानका लागि लैइएको छ र उनीहरू अझै 15 दिन थुनामै रहने भएका छन्। अर्कोतर्फ पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाहरूले भने आज विभिन्न स्थानमा पार्टीका कार्यक्रमदेखि लिएर प्रधानमन्त्रीले मधेस प्रदेशको प्रदेश सभालाई सम्बोधन गर्दै वर्तमान व्यवस्थाका विषयमा आफ्ना अभिव्यक्ति दिइरहेका छन्। यो मानेमा एकातर्फ राज संस्था पुनर्स्थापना गर्ने समूह पार्टीहरू एक हिसाबले हिँडिरहेका छन्, अर्कोतर्फ गणतन्त्रलाई सुरक्षित गरेर यही व्यवस्थाभित्रबाट अवसर खोज्नुपर्छ भन्नेहरू अर्कोतर्फ अभिव्यक्ति दिइरहेका छन्। आजको मुख्य विषय यही विषयको पेरिफेरीमा रहेर हुनेछ। यसका लागि यहाँहरूले पनि केही विचार अभिव्यक्त गर्न चाहनुहुन्छ भने टेलिभिजन स्क्रिनमा दिएको टेलिफोनमा यहाँहरूले प्रत्यक्ष टेलिफोन गरेर आफ्ना विचार अभिव्यक्त गर्न सक्नुहुनेछ। दर्शकबिन, विषय प्रारम्भ गरौँ राप्रपाको बल्खुमा खबरदारी सभा सम्पन्न बारेको प्रसङ्गबाट। केही बेर अघि मात्रै राप्रपाले बल्खुमा खबरदारी सभा सम्पन्न गरेको छ। यसअघि चैत्र 15 गते राज संस्था पुनर्स्थापन समितिका संयोजक नवराज सुवेदीले तिनकुनेमा कार्यक्रम गरेका थिए। त्यो तिनकुनेमा गरेको कार्यक्रममा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सहमति जनाए पनि स्वयं लिङ्गदेन लगायतका राप्रपाका अधिकांश अनुहारहरू त्यहाँ पुगेका थिएनन्। यद्यपि वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा लगायतका नेताहरू पुगेका थिए र आज भने राप्रपाले आफ्नो पार्टीको हिसाबले पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई मञ्चमा प्रमुख अतिथि बनाएर कार्यक्रम गर्यो। कार्यक्रम शान्तिपूर्ण रूपमा समग्रमा सम्पन्न भयो र कार्यक्रममा जसरी राजावादीहरू अथवा राप्रपाका नेताहरूले अभिव्यक्ति दिएका छन् त्यो अभिव्यक्तिको प्रसङ्ग हामी आजको कार्यक्रममा उठान गर्छौँ र राप्रपाको र राजावादीहरूको कार्यक्रम र उनीहरूको क्रियाशीलता र सहभागितालाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीदेखि माओवादी अध्यक्ष प्रचण्ड, नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल, काङ्ग्रेस महामन्त्री द्वय विश्वप्रकाश र गगनसम्मले राजावादीहरू शक्तिको र राजावादीहरू राज संस्था पुनर्स्थापन गर्नुपर्छ भन्ने शक्तिहरूका बारेमा दिएका अभिव्यक्तिहरू आज विशेष रूपमा उठान गर्छौँ र यिनै विषयमा आफ्ना अभिव्यक्ति राख्न चाहनुहुन्छ भने यहाँहरूले पनि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। दर्शकवृन्द, सुरुमा लागौँ राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले बल्खुमा पार्टीले आयोजना गरेको खबरदारी सभामा दिएका अभिव्यक्तिका केही सारहरू। राजेन्द्र लिङ्गदेनले आजको कार्यक्रममा वर्तमान व्यवस्था र वर्तमान व्यवस्थाका सञ्चालकहरू खराब भएका कारण यो व्यवस्थालाई परिवर्तन गर्नुपर्ने भनेर उनले अभिव्यक्ति दिएका छन्। साथै उनले चैत्र 15 गते तिनकुनेमा भएको घटनामाथि उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गर्नुपर्ने उनले माग गरेका छन्। उनले पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा नागरिक समाज लगायतका राजनीतिक छत्रछायाबाट बाहिर रहेका व्यक्तिहरूको समूह समिति बनाएर छानबिन गर्नुपर्ने भनेर उनले अभिव्यक्ति दिएका छन्। साथै उनले 15 गतेको घटनालाई जोडेर प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी प्रमुखमाथि उनले निकै आक्रामक शैलीमा अभिव्यक्ति दिएका छन्। उनले नेपाल प्रहरीको नेतृत्व गरिरहेका आइजिपी दीपक थापालाई त सत्तारूढ दल अर्थात् नेकपा एमालेको भातृ संगठन युवा संघको सह अध्यक्ष समेत रहेको भनेर अभिव्यक्ति दिएका छन्। उनले आइजिपीलाई, वर्तमान आइजिपी जो दीपक थापा छन् उनी एमालेको भातृ संगठन युवा संघको सह अध्यक्ष समेत भएको भनेर उनले अभिव्यक्ति दिएका छन्। दर्शकवृन्द, त्यसैगरी उनले बल्खुमा कार्यक्रम भयो, जुन तोडफोड आगजनी दुईजनाको मृत्यु भयो, त्यसको सम्पूर्ण जिम्मेवार सरकारले लिनुपर्ने भनेर सरकारमाथि उनले खबरदारी समेत गरेका छन्।
अहिलेको प्रधानमन्त्री, अहिलेको गृह,
पूर्व राजा ज्ञानेन्द्र शाहलाई आन्दोलनको नाइके भन्नेहरूले प्रदर्शनको सम्पूर्ण जिम्मेवार लिनुपर्ने, यानि कि सत्ता पक्षले 15 गते घटना जे भयो र त्यहाँ घुसपेट गर्ने मान्छेहरू कुन पार्टीका थिए भनेर उनले केही दलहरूलाई इङ्गित समेत गरेका छन् र भनेका छन् यो घटनाको सम्पूर्ण जिम्मेवार सरकार बन्नुपर्छ र निष्पक्ष न्यायिक छानबिन समिति गठन गर्नुपर्छ भनेर राप्रपा अध्यक्ष लिङ्गदेनले भनेका छन्। र उनले भनेका छन् अब यही अवस्था रह्यो भने र 15 गते आन्दोलनको नेतृत्व गरिरहेका अभियन्ता मेडिकल व्यवसायी दुर्गा परसाईलाई किन प्रहरीले पक्राउ गर्न सकेन भनेर प्रश्न समेत उठाएका छन्। यानि कि राज संस्था पुनर्स्थापना गर्छु भन्ने समूहकै अथवा त्यही एजेन्डाकै रूपमा अगाडि बढेका दुर्गा परसाईलाई प्रहरीले किन समाउन सकेन, दुर्गालाई किन प्रहरीले छाड्यो? उनले प्रहरीमाथि जाई लागेका थिए र प्रहरीमाथि जाई लागेकालाई छाड्ने र मञ्चमा भएका आफ्ना पार्टीका लिङ्गदेन र मिश्रलाई लगायतका नेताहरूलाई किन पक्राउ गर्ने भनेर उनले दुर्गा प्रसाईप्रति इङ्गित गर्दै दुर्गा प्रसाईलाई पनि पक्राउ गरेर देखाउन पनि आग्रह गरेका छन् र पक्राउ गरेर कानुनी कठघरामा दुर्गा प्रसाई लगायत त्यो घटनामा संलग्न रहेका व्यक्तिहरूलाई कानुन बमोजिम कारबाहीका लागि पनि लिङ्गदेनले आग्रह गरेका छन्। साथै उनले अर्को अभिव्यक्तिका रूपमा बालुवाटार घेराउ गर्ने समेत आक्रामक शैलीमा अभिव्यक्ति दिएका छन् र बालुवाटारको नुन पानी दाना पानी बन्द गरिदिने हो भने यिनीहरू अर्थात् अहिलेका व्यवस्थाधारीहरू आफै गल्ने भनेर पनि अभिव्यक्ति दिएका छन् र नवीन समझदारीमा आएर अहिलेको व्यवस्था पक्षधर र राज संस्था पक्षधरहरूले छलफल गरेर निकास निकाल्नको लागि र त्यसका लागि छिटोभन्दा छिटो प्रक्रिया अगाडि बढाउनका लागि राज्यलाई दबाब पनि दिएका छन्। सुनौ राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको यो अभिव्यक्ति।
अहिलेको प्रधानमन्त्री, अहिलेको गृहमन्त्री र अहिलेको प्रहरीको नाइके, प्रहरी प्रमुख जिम्मेवार छन्। अहिले गृहमन्त्रीले आदेश दिए होलान्, प्रहरी चले होलान् भनेको त अहिलेको प्रहरी प्रमुख त अहिलेको एमालेको युवा सङ्घको सहअध्यक्ष पो रहेछ त। ल हेर्नुहोस् त, ए हामीले भेटेको खोकाहरू, अश्रु ग्यासका सेलका त्यो बोक्राहरू जहाँ एक्सपायरी डेट 2008 लेखेको छ, 2010 लेखेको छ, 2012 लेखेको छ, त्यो नक्कली हो।
दुर्गा परसाईहरूले बोकेर ल्याएर हानेको अश्रु ग्यास हो त्यो। अनि त्यो प्रहरी प्रमुख एमालेको प्रतिनिधि भएर निर्लज्जतापूर्वक के भन्छ, हामीले हानेको अश्रु ग्यास कसरी डेट एक्सपायर भएको हुन्छ भनेर भन्छ। ल, म भन्न चाहन्छु, प्रहरी प्रहरी भएर बस्नुपर्छ, कुनै राजनैतिक दलको भातृ सङ्गठन भएर बस्ने होइन। तपाईलाई त्यो फुली लगाइदिने दलका नाइकेहरू र सिफारिस गर्नेहरू सधैँ सत्तामा हुँदैनन् र तिनीहरूको सधैँ हालीमुहाली चल्दैन। यो कुरा याद राख्नु, यो नठान्नु। राप्रपा भाग्यो पछि हट्यो नठान्नु। शान्ति अहिंसाप्रतिको हाम्रो विश्वासलाई कमजोरी नठान्नु। केपी ओली, रमेश लेखक, हामी पछि हटेको होइन, याद गर्नु। आज देश दुनियाँले तपाईको गणतन्त्र कति लुरे रहेछ, कति कमजोर रहेछ देख्न पाएर त्यही देखाउनको लागि हामी यहाँ आएका। ए राप्रपा जो राजनैतिक पार्टी हो, जसले मौका पर्यो भने राजा ल्याउँछु, हिन्दू राष्ट्र ल्याउँछु, सङ्घीयता खारेज गर्छु, देशमा तिमी जस्तो भ्रष्टहरूलाई मौका पर्यो भने जेल हाल्छु भनेर सङ्कल्प गरेर घोषणापत्रमा आफ्नो कुरा उल्लेख गरेर भोट मागेर देशको पाँचौं पार्टी भएको पार्टी हो। उसलाई भिरकुटी मण्डपमा आमसभा गर्न दिँदाखेरि ढल्ने तिम्रो गणतन्त्र कस्तो गणतन्त्र र कति कमजोर गणतन्त्र हो, त्यो संसारले देखोस् भनेर हामीले त्यहाँ कुनै लफडा नगरेको हो। आज हामीले आह्वान गरेर चारतिरबाट यस्तो जुलुस चारतिरबाट हुल्दियो भने कसलाई छेक्छौ, कसलाई गोली हान्छौ? मैले फेरि पनि भन्छु, नसुध्रिने हो भने हामी विद्रोहमा जान्छौँ, गोली हान्छौँ, हामी पनि गोली चलाउँछौँ त भन्दिनँ, तर बालुवाटारलाई घेरेर भात पानी बन्द गरिदिन सक्छौँ। फेरि यो कुरा याद गर्नु। कारण म भन्छु, त्यसैले चैत 15 गतेको घटनाको निष्पक्ष छानबिन हुनु पर्यो, न्यायिक आयोग गठन हुनु पर्यो। यो सरकारका कारिन्दाहरूको आयोग होइन। सर्वोच्चको पूर्व न्यायाधीश, नागरिक समाज र मानवाधिकारको क्षेत्रमा काम गर्ने मानिसहरूको, स्वतन्त्र र निष्पक्ष मानिसहरूको आयोग गठन होस् र छानबिन होस्, दोषी को हो त्यो सार्वजनिक होस् र दोषीलाई सजाय गरियोस् भन्ने म चाहन्छु। को राजनैतिक नेतृत्व र उसले ल्याएको अहिलेको व्यवस्था, कतिपयहरूलाई भ्रम छ, यी नेताहरू पो फटा हुन् त, अहिलेको व्यवस्था कहाँ फटा छ त, अहिलेको व्यवस्था त ठिक छ भनेर भन्नेहरू पनि छन्। उनीहरूले पनि कान खोलेर सुन्नु। अहिले हामी सबैलाई भ्रष्टाचार समस्या लाग्छ, यही नेताहरूले गर्दा भ्रष्टाचार भएको, भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो, यो नेताहरूलाई फेर्नु पर्यो, ठिक भइहाल्छ नि, व्यवस्था किन फेर्नु पर्यो भन्नेहरूले सुन्नु। भ्रष्टाचार कसले गर्छ? भ्रष्टाचार सर्वसाधारणले गर्छ? भ्रष्टाचार गर्ने नेताले हो। भ्रष्टाचार कसले गर्छ? नेताले गर्छ, नेतृत्वमा बस्नेहरूले गर्छन्। अनि भ्रष्टाचारीलाई कारवाही कसले गर्ने हो? अख्तियारले, अदालतले होइन। त्यो अख्तियार र अदालतमा को छन्? नेताले नियुक्ति गरेका मानिसहरू छन्। अनि कसरी भ्रष्टाचारीलाई कारवाही हुन्छ त? अनि कसरी व्यवस्था ठिक छ त? त्यति मात्र होइन, अहिलेको नियुक्ति प्रणाली मात्र होइन, अहिलेको चुनावी प्रणाली हेर्नुहोस्। अहिलेको निर्वाचन प्रणाली, हामी जस्ता मानिसहरू अपवादको रूपमा कहीँ कहीँ चुनाव जितेका छौँ, तर चुनाव कस्तो हुन्छ तपाईँहरूलाई थाहा छ। यो सहरतिर कस्तो हुन्छ मलाई थाहा छैन, तर गाउँघरतिर चुनावको बेला ब्रोइलरको खोरहरू रित्तो हुन्छन्, सुँगुरको खोरहरू रित्तो हुन्छ, बाख्रा पाठा पाइँदैन, हैन? त्यसरी चुनाव जितेकाहरूले अनि मन्त्री हुनको लागि फेरि आफ्नो पार्टीलाई टक्र्याउनु पर्छ, आफ्नो नेतालाई टक्र्याउनु पर्छ।
उता किनेर जितेर आएर फेरि टक्र्याएर मन्त्री भएर अर्को 5 वर्षको लागि असुल्नु पऱ्यो कि परेन? भनेको अहिले समस्या निर्वाचन प्रणालीमा छ, नियुक्ति प्रणालीमा छ, भनेको समग्र अहिलेको व्यवस्थामै छ। त्यसकारण हामीले नेतृत्वको परिवर्तनको कुरा मात्र होइन, व्यवस्थामा पनि परिवर्तन हुनुपर्छ भनेर भनेका हौँ। त्यसकारण हामीले अहिले समग्र यो राजनीतिक प्रणालीमा परिवर्तनको विषयलाई तीव्र रूपमा उठाएका छौँ। त्यसकारण म तपाईँहरू सबैलाई भन्छु कि अहिलेको व्यवस्थामा नेतृत्व परिवर्तनले मात्रै, पहिलो कुरा त अहिलेको व्यवस्थामा नेतृत्व परिवर्तन सम्भव छैन, किनभने उनीहरूले सिन्डिकेट बनाएर बसेका छन्। 2046 सालको राजनैतिक परिवर्तनदेखि यहाँसम्म हेर्नुहोस्, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि को मान्छेहरू छन्, माथि गएका मान्छेहरू बाहेक त्यही शेरबहादुर देउवा, त्यही केपी ओली, त्यही प्रचण्ड। ल हेर्नुहोस्, नेतृत्व कसरी परिवर्तन। अर्को चुनावपछि पनि यही मानिसहरू आउन तयार भएर बसिराखेका छन्। उनीहरू भागभन्डा नमिलेको बेला झगडा गरे जस्तो गर्छन्, भागभन्डा मिलेपछि एक ठाउँमा आउँछन्। अहिले देशभर यो व्यवस्था विरुद्धको आन्दोलन बढ्दै गएपछि, जनसहभागिता बढ्दै गएपछि अब भाग जाने भयो भनेर अस्ति झगडा गर्दै गरेकोहरू टाउको जोड्न थालेका छन्। हेर्नुहोस्, त्यसकारण हामीले हाम्रो जीवनकालमा यो देश बनेको हेरेर मर्ने हो भने यो समग्र प्रणालीमै परिवर्तन गर्नुपर्छ। र यो काङ्ग्रेस, यो एमाले, यो माओवादीबाट यो परिवर्तन सम्भव छैन भन्ने कुरा बुझ्नुपर्छ। म बडो आदरपूर्वक काङ्ग्रेस, एमाले, माओवादीका साथीहरूलाई भन्न चाहन्छु र आदरपूर्वक ती तीनटा नेताको पनि नाम लिन चाहन्छु। ल कोही एमालेको साथीले भन्न सक्छ आज केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, केपी ओलीलाई कति वर्ष प्रधानमन्त्री बनायो भने चाहिँ यो देश बन्छ होला त? ल भन्नुहोस् त।
दर्शकबिन, त्यसैगरी सोही कार्यक्रममा बोल्दै राप्रपाका अर्का नेता डाक्टर प्रकाश चन्द्र लोहनीले अहिले देशमा रावणहरूले शासन गरिरहेको भनेर अहिलेका दल र शासन गर्ने नेताहरूलाई रावण भनेका छन्। अर्थात् उनले भन्न खोजेको जुन प्रवृत्ति छ, अहिले देश जसरी चलिरहेको छ रावण प्रवृत्तिले चलिरहेको छ, यसले मुलुकलाई माथि जान दिँदैन, जनताको समृद्धि हुन दिँदैन। त्यसकारण राज संस्था र हिन्दू राष्ट्र देशमा ल्याउनुपर्छ, यो व्यवस्थालाई फाल्नुपर्छ, उनले अभिव्यक्ति दिएका छन्। सुनौ राप्रपाका अर्का नेता डाक्टर प्रकाश चन्द्र लोहनीको यो अभिव्यक्ति।
नेपाली जनताको सामुन्नेमा गएर चैत्र 15 गते यो कुरा राख्न खोज्दाखेरि त्यो बेलामा त्यहाँ भाग लिने राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणा, उपाध्यक्ष मिश्रजी, रविन्द्र मिश्रजी, उहाँहरूलाई नेपाल सरकारले समातेर 25 वर्षसम्म झ्यालखान राख्ने खालको मुद्दा लगाएको छ। अहिले यो देशमा अन्याय भयो, यो देशमा अत्याचार भयो, यो देशमा नेपाली जनताको स्रोत साधनमाथि खेलबाड भयो। यो देश तिमीहरूको बिर्ता होइन, नेपाली जनताको सम्पत्ति हो। मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म 3 करोड नेपालीको लाल पूर्जा हो यो। यसमा खेलाँची गर्न पाउँदैनौँ भनेर आवाज उठाउँदाखेरि उहाँहरूले गएर अहिले 25 वर्ष मुद्दामा थुनेर राखेको छ। हामी नेपाल सरकारलाई भन्छौँ, उहाँहरूलाई छोड्नुहोस्, तपाईँले छोड्नुपर्छ। छोड्नु भएन भने हामी जबसम्म छुट्दैनौँ हामी लामो सास पनि लिँदैनौँ, पछि लाग्छौँ हामीहरू। हाम्रा साथीहरूलाई छोड्नुहोस्, किनभने उहाँहरूले नेपालको जनताको, नेपाली जनताको पक्षमा बोल्नु भएको छ, अन्याय र अत्याचारको विरोध गर्नुभएको छ। मित्रहरू, यो यथार्थता आफ्नो ठाउँमा छ। नेपाल सरकारले यसलाई भाषणमा बोलेको एउटा आक्रोश मात्रै नसम्झियोस्, आक्रोशले बोलेको होइन, यथार्थताको पीडा हामी यहाँ राखिरहेका छौँ। मित्रहरू, अहिले म धेरै लामो बोल्न चाहन्न, म अहिले खालि एक दुईवटा कुरा मात्रै अरू तपाईँहरूलाई भन्छु। त्यो के हो भने नेपालमा अहिले रावणहरूको शासन भएको छ। रावण भनेको तपाईँ हामीले सुनेका छौँ नि त, रामनवमी त अस्ति भर्खर भयो होइन। रावणहरूको शासन भएको छ र रावणको शासन भनेको के हो? रावण भनेको के हो? त्यो बिम्ब तपाईँको अघिल्तिर आउँछ। रावण भनेको के हो? रावण भनेको अहङ्कार हो। रावण भनेको अरूको चिज मेरो भन्ने घमण्ड हो। रावण भनेको सर्वसाधारणलाई उपेक्षा गर्ने मनस्थिति हो। रावण भनेको मैले गरेपछि जे गरे पनि हुन्छ, मैले गरेको ठिक भन्ने अहङ्कार रावण प्रवृत्ति हो। त्यो रावण प्रवृत्ति, त्यो रावण प्रवृत्ति नेपालमा अहिले नेपालमा जनताको मत, जनताको बल लिएका जो राजनीतिज्ञहरू छन्, जसले जनताले तिमीहरूले काम गर हाम्रो लागि भनेर जनताले पठाएको हो, उनीहरूको प्रवृत्ति रावण प्रवृत्ति भएर गएको छ। रावण प्रवृत्ति भएर गएको छ। यो सम्पत्ति भनेको, यो सारा ढुकुटी भनेको त हामीले जे गरे पनि हुन्छ, यसमा अरू कसैले बोल्ने हो भने त्यो हाम्रो विरोधी हो, त्यसलाई सिद्ध्याउनुपर्छ। रावण प्रवृत्ति यही हो। यो रावण प्रवृत्ति यति बढेर गएको छ, जहाँ तहीँ हेर्नुहोस् तपाईँ, यो रावण प्रवृत्ति बढेर गएको छ। यसको विरोध गर्ने यो आजको संसारमा यो प्रवृत्तिले यो देशलाई कमजोर बनाउँछ। यो प्रवृत्तिले नेपालको आत्मविश्वासमा प्रहार गर्छ, नेपालीको इज्जत र सम्मानमा प्रहार गर्छ, नेपालको विश्वमा आफ्नो छविलाई धुमिल पार्छ। धुमिल त भएको छ नि। नेपालको पासपोर्ट हेर्नुहोस्, नेपालको पासपोर्ट मान्यताको आधारमा धेरै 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 तलतिर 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 गइसकेको छ। एकपटक थियो जर्मनीमा जान पनि नेपालको पासपोर्टमा भिसा चाहिन्थेन, ती ल्याएर छाप लगाउँथ्यो। अहिले हेर्नुहोस् त कहाँ छ नेपालको पासपोर्ट भनेपछि दस्ताले हेर्छ। यस्तो अवस्थामा देशलाई पुर्याउने, देशको बेइज्जत गराउने यो रावण प्रवृत्तिको विरुद्धमा सङ्घर्ष गर्नु आजको मूल चुनौती हो। ठुला पार्टीहरू गर्नेवाला छैनन्, उनीहरू त्यही प्रवृत्तिमै बसेका छन्, त्यही प्रवृत्तिबाटै फाइदा लिइरहेका छन् हाम्रा मित्रहरूले त्यहाँ। अब त्यसको विरोध गर्ने, अब राष्ट्रव्यापी रूपमा राष्ट्रवादी नेपालीहरूलाई उठाएर यो राष्ट्र हामी बनाउन सक्छौँ। यहाँ रोजगारीको लागि गल्फ स्टेटमा गएर 50 डिग्रीको घाममा पसिना चुहाउनु पर्दैन, हामी काम दिलाउन सक्छौँ। यो विश्वास दिलाएर काम गर्ने शक्ति जो हो त्यो राष्ट्रवादी हो। राष्ट्रवादी भनेको सबै नेपालीको, चाहे त्यो हिमालको शेर्पा होस्, चाहे त्यो पहाडको गुरुङ होस्, राई होस्, लिम्बू होस्, मगर होस्, बाहुन होस्, छेत्री होस्, नेवार होस्, अथवा मधेसको राजवंशी होस्, यादव होस्, थारू होस्, जोसुकै होस्, सबैलाई सम्मान, सबैलाई इज्जत, सबैलाई समानताको आधारमा अगाडि लग्ने प्रेरणा जुन पार्टीले गर्छ र काम गर्छ त्यही हो राष्ट्रवादी भनेको। हामी त्यही राष्ट्रवादी पार्टी हो। त्यो अभियानमा राष्ट्रिय प्रजातन्त्र पार्टी लागेको छ अहिले मित्रहरू। यसमा हामी निरन्तर लाग्नेछौँ, निरन्तर लागेर आएका छौँ, निरन्तर लाग्नेछौँ। र यसको क्रममा हामीले एउटा कुरा के भनेका छौँ भने यो अभियानमा बल दिनको लागि नेपालमा संविधानभित्रको राज संस्था, संवैधानिक राज संस्था जसले नेपालीहरूलाई मनोवैज्ञानिक सुरक्षा दियोस्, जसले नेपालीहरूलाई एकतामा लिएर आओस्, संवैधानिक राज संस्था आजको हाम्रो परिस्थितिमा, आजको हाम्रो विश्व परिस्थितिमा, आजको अशान्त परिस्थितिमा, विश्व परिस्थितिमा जहाँ सानो कुराले लडाइँ सुरु हुन्छ, जहाँ एक देशले अर्को देशसितको सम्बन्ध खालि स्वार्थ बाहेक अरू केही छैन, यस्तो स्थितिमा संविधानभित्रको राज संस्था नेपाललाई आवश्यक छ, त्यसको उपयोग गर्नुपर्छ भन्ने दृष्टिकोण राष्ट्रिय प्रजातन्त्र पार्टीको हो।
दर्शकवृन्द, त्यसैगरी सोही कार्यक्रममा राप्रपाका सांसद ज्ञानबहादुर शाहीले पनि निकै आक्रामक रूपमा आफ्ना अभिव्यक्ति दिएका छन्। उनले वर्तमान व्यवस्थाधारी दलहरूलाई चेतावनीपूर्ण शैलीमा नै आफ्ना अभिव्यक्ति दिँदै तीनकुनेमा भएको घटना र त्यसमा भएको घुसपेटको बारेमा उनले निकै चर्को रूपमा अभिव्यक्ति राखेका छन्। उनले खास गरी वर्तमान व्यवस्था ल्याउनको लागि महत्त्वपूर्ण भूमिका खेलेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गर्दै अभिव्यक्ति दिएका छन्। उनले माओवादी अध्यक्ष पुष्पकमल दाहालले 10 वर्ष गरेको सशस्त्र सङ्घर्ष जुन ज्ञानेन्द्र शाहीले जनयुद्ध भनेका छन् र जनयुद्धमा पुर्याएको भौतिक क्षतिको असुली गर्नुपर्ने र त्यो असुली प्रचण्डको सम्पत्तिबाट गर्ने भनेर उनले अभिव्यक्ति दिएका छन्। साथै उनले प्रचण्डले आफ्ना परिवारलाई पदमा पुर्याउनको लागि मात्रै 15 खर्बको भौतिक क्षति पुर्याएको समेत उनले डाटा कार्यक्रममा प्रस्तुत गरेका थिए र शाहीले देशका 1100 ठुला उद्योग माओवादीले बन्द गराएको भनेर पनि आरोप लगाएका छन् र उनले गणतन्त्रको र राजतन्त्रको बीचमा खुलेका विद्यालय, स्वास्थ्य केन्द्रहरू, औद्योगिक कारखानाहरू लगायतको पनि त्यहाँ डाटाहरू प्रस्तुत गर्दै केही विषयमा उनले चीन र नेपालको पनि त्यहाँ डाटा प्रस्तुत गरेका थिए र उनले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माहरूलाई पनि गलत नबोल्न आग्रह गरेका थिए। झुटा कुराहरू, गलत तथ्याङ्कहरूलाई बोलेर देखाएर जनतालाई भ्रममा नपार्न समेत ज्ञानेन्द्र शाहीले आग्रह गरेका थिए र संसद भवनमै विश्वप्रकाश शर्माले गलत अभिव्यक्ति दिएको भनेर उनले विश्वप्रकाश शर्मालाई गलत अभिव्यक्ति र झुटा अभिव्यक्ति नदिन समेत चेतावनी दिएका थिए र साथै उनले गणतन्त्रवादी नेताहरूका घर घेर्नेसम्मका चेतावनी दिएका छन्। सुनौ राप्रपाका प्रवक्ता समेत रहेका सांसद ज्ञानबहादुर शाहीको यो भनाइ।
देशको मुटु भित्र दबेको आक्रोश अब फुट्छ। यो देशको मुटुभित्र दबेको आक्रोश अब फुट्छ। तिम्रा तागत र तिकडमले छेक्न सक्दैनौ, यो ज्वालामुखी अब फुट्छ, यो ज्वालामुखी अब फुट्छ। सत्यको आवाज सधैँ बलियो हुन्छ, सत्यको आवाज सधैँ बलियो हुन्छ, मेटिँदैन कहिल्यै यो गाथा। सत्यको आवाज सधैँ बलियो हुन्छ, मेटिँदैन कहिले यो गाथा। भ्रष्टाचारी, देशद्रोही, आतंकवादीलाई अन्त्य गर्ने खाएका छौँ कसम र बाचा, खाएका छौँ कसम र बाचा। जन्मदेखि मृत्युसम्म करै करको भारी, न त शिक्षा न त स्वास्थ्य, कर केका लागि? अब जनतालाई अपिल गर्न चाहन्छु, विदेशमा रहेका नेपालीलाई अपिल गर्न चाहन्छु, यदि यिनीहरू नवीन सम्झौतामा आउँदैनन्, प्रदेश खारेज गर्दैनन्, यी छोटे राजाको अन्त्य गर्दैनन्, यदि यिनीहरूले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्दैनन्, यदि हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र गर्दैनन्, यदि राष्ट्रपतिको ठाउँमा राजा राख्दैनन् भने नेपालभरिका जनताले कर तिर्नु हुँदैन, विदेशबाट रेमिटान्स पठाउनु हुँदैन। यी त्यही दिन गल्छन्। त्यसका लागि तपाईँहरू तयार भएर बस्नुहोला। मेरा साथी हो, यो आन्दोलनको सुरुवात हो, यो आज भाषण होइन। हाम्रा साथीहरूलाई जेल एकपटक जोरदारका साथ भनौँ, हाम्रा साथीहरूलाई रिहाई गर। आवाज भएन, यतिले पुग्छ पुग्दैन। हाम्रा साथीहरूलाई रिहाई गर। भ्रष्टाचारी मुर्दाबाद, उखान टुक्का मुर्दाबाद। याद गर सरकार, याद गर, सडकमा होस् संसदमा होस्, यो भ्रष्टाचारीका विरुद्धमा खडा हुन्छौँ, चाहे छातीमा तातो गोली हान, एक इन्च पनि पछाडि डराएर बस्दैनौँ। त्यही भएर साथी हो, यो आन्दोलनको सुरुवात हो, यो आन्दोलनको सुरुवात हो। 15 गते जस्तो आज घुसपैठ गरेर काहीँ छिराएर यो आन्दोलनलाई भाँडौला सोच्या छौ भने दिवा सपना हो। हाम्रा स्वयंसेवकहरूले च्याप्पै समाएर भ्याक्कै पुलिसलाई बुझाउँछन्। यो कुराका साथ याद गर्नुहोला। त्यही भएर म जाँदा जाँदै सबै साथीहरूले दुई हात उठाउनुहोस्। आन्दोलनका लागि तयार हो, तयार हो। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, देशद्रोही मुर्दाबाद। याद गर सरकार, एक दिन तिम्रो घर घेर्छौँ। यो कुराका साथ भन्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल।
दर्शकबिन, उनी थिए राप्रपा सांसद ज्ञानबहादुर साई। उनी निकै आक्रामक रूपमा नेताहरूका घर घेर्ने भनेर नेताहरूलाई चेतावनी दिँदै निकै जोसिलो पारामा उनले अभिव्यक्ति दिएका थिए। तर यही राप्रपाका अभिव्यक्तिहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले भने मधेस प्रदेशमा गएर खण्डन गरेका छन् र बेतुकका कुरा उचालेर, बेतुकका प्रसङ्ग निकालेर सडकमा नउफ्रिन राजावादी शक्तिहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले मधेस प्रदेश सभामा विशेष सम्बोधन गर्दै आग्रह गरेका छन्। अहिलेको व्यवस्था भएन भन्नेहरू र पुरानै अवस्थामा जाउँ भन्नेहरूले एजेन्डा के छ, अब देश यही अवस्थामा गइसक्यो भनेर उनले विगतका र अहिलेका केही फेरिस्तहरू समेत प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेश सभा बैठकलाई सम्बोधन गर्दै दिएका छन्। उनले भनेका छन्, प्रतिगामी तत्त्वहरू जसरी सलबलाउन खोजिरहेका छन्, जसरी प्रतिगामी शक्तिहरूले टाउको उठाउने प्रयास गरिरहेका छन्, त्यो कदापि सफल हुन नदिने र अहिलेको व्यवस्थाधारीहरू एक ठाउँमा आउने हो भने प्रतिगामी शक्तिहरू विलीन हुने भनेर उनले प्रदेश सभामा आफ्ना अभिव्यक्ति दिँदै गर्दा आक्रामक रूपमा उनले प्रस्तुत गरेका छन् र उनले भनेका छन्, सङ्घीयता गणतन्त्र आइसकेपछि, जनताको शासन आइसकेपछि जनताको शासन नरुचाउने मण्डले प्रवृत्तिहरूले नै अहिले आन्दोलन चर्काएको, जनतालाई उकास्ने गरिरहेको, तोडफोड, मान्छे मार्न समेत तयारी भएको भनेर उनले चैत 15 को घटनालाई पनि प्रदेश सभामा स्मरण गराएका छन् र यस्ता तत्त्वहरू विरुद्ध एकजुट हुन पनि उनले आग्रह गरेका छन्। सुनौ, प्रधानमन्त्री केपी शर्मा ओलीले मधेस प्रदेश सभालाई सम्बोधन गर्दै दिएको अभिव्यक्तिका केही अंशहरू।
नागरिक नै सर्वोच्च हुन्छन्। नागरिक सर्वोच्चता मान्न नसक्ने र नागरिकको सर्वोच्चता भन्दा कुनै व्यक्ति विशेषको, एउटा परिवार विशेषको, घराना विशेषको सर्वोच्चता खोज्ने, वंशानुगत जहानिया सर्वोच्चता खोज्ने पछौटे सोच हो, चिन्तन हो, अवैज्ञानिक सोच हो। त्यस कुरामा देश जान सक्दैन। अहिले देशमा अलिक असहज अप्ठ्यारो परिस्थिति परेकै हुनाले नेपाली कङ्ग्रेस र नेकपा एमाले जस्ता देशका ठुला इतिहास बोकेका, योगदान गरेका पार्टीहरू जो प्रतिस्पर्धी ठान्छन् आफूलाई, ती पार्टीहरू हामी एक ठाउँ उभिएर अहिलेका समस्याहरूको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अनेक समस्याहरू छन्, सांस्कृतिक अधोगति पनि भइराखेको छ, यी कुराहरूलाई पनि हामीले सम्बोधन गर्नु छ। यसर्थ हामी एक ठाउँ मिलेर जानुपर्दछ र समस्याको समाधान गरेर अगाडि जानुपर्दछ। यति बेला देशलाई जोगाउने, मजबुत बनाउने, यसको सार्वभौम सत्ता, यसको स्वाधीनता, यसको भौगोलिक अखण्डता, यसको स्वतन्त्रतालाई अगाडि बढाउने र यसका राष्ट्रिय हितहरूलाई रक्षा सम्वर्धन गर्दै यसको ऐतिहासिक स्वाभिमानलाई कायम गरेर अगाडि बढ्ने कुरा आजको प्रमुख कुरा हो। र देश लोकतन्त्र आएर पनि उन्नतिको बाटोमा तीव्रताका साथ जान नसक्नु राम्रो कुरा हुँदैन। यस कुरालाई ध्यानमा राखेर अहिले दुईटा पार्टी प्रमुख रूपमा सहमत भएर अरू विभिन्न पार्टीहरू पनि मिलेर अहिलेको सत्ता पक्ष बनेको छ। यसमा अरू पनि थुप्रै पार्टीहरू मिलेका छन् र यो समीकरण सरकार बनाउन, सरकार परिवर्तन गर्नका लागि मात्रै होइन, यो देशका समस्या समाधान गर्न र देशलाई अगाडि बढाउनका लागि यो समीकरण बनाइएको। दिनै पछि सरकार फेरिन्छ कि फेरिन्छ कि फेरिन्छ कि जस्तो खालको अस्थिरताको स्थिति थियो, फेरिरहने स्थिति थियो, दाउपेचको स्थिति थियो, त्यसलाई अन्त्य गर्नका लागि यो समीकरण बनाइएको। अहिले केही मान्छेहरूले सौख जस्तो भएको छ, तिनीहरू पनि थाके। अब यो सरकार बन्नै नदिन कोसिस गर्दै थिए, बन्दैन भन्दै थिए, विश्वासको मत प्राप्त गर्दैन भन्दै थिए। झन्डै 2/3 त नेकपा एमाले र नेपाली काङ्ग्रेससँग मात्रै छ, बहुमतको कुनै कमी छैन। दुईटा पार्टीले सङ्कल्प गरेका छन् कि हामी चुनावसम्म सँगै जान्छौँ, चुनावलाई स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउँछौँ र त्यसपछिको परिस्थिति कस्तो बन्छ विचार गरौँला। अहिले स्थिरता, स्थायित्व, सुशासन र विकास यी चिजका लागि हामी एकजुट हुन्छौँ भनेर दुईटा पार्टीले अठोट गरेका छन् भने यो सरकार ढल्ने त कुरा छोडिदिनुहोस्, हल्लिने पनि हुँदैन, यो हल्लिँदा पनि हल्लिँदैन। अब केही मान्छेहरूमा अलिकति भ्रम हुन सक्दछ। त्यो भ्रम अनुसार जनमतले केही गर्न नसक्ने, चुनावमा जान नसक्ने, चुनावबाट केही गर्न नसक्ने एक थरी तत्त्वहरू छन् जो आगजनी गरेर, मान्छे मारेर, ढुङ्गा हानेर, तोडफोड गरेर, औषधि कारखानाहरू तोडफोड गरेर, आगो लगाएर व्यक्तिका अरू घरहरू, व्यवसायहरू अनि सञ्चार माध्यमहरूका कार्यालयहरू तिनीहरूमा तोडफोड गरेर, व्यक्तिका घर जलाएर यस्तो वितण्डा मचाएर परिवर्तन ल्याउँछौँ भनेर 2-4 हजार मान्छेहरूको वितण्डा, यस्ता कुराहरूलाई समाजले ग्रहण गर्दैन, यस्ता कुरालाई स्वीकार्य हुँदैन एउटा सभ्य समाजमा। यो अत्यन्तै गलत क्रियाकलाप हो, यो कानुनी कारवाहीको दायराभित्र आउँछ, जोसुकै भए पनि कानुनी कारवाही गरिन्छ। यसमा सरकार दृढ छ, यसमा कोही साथीहरूमा कुनै भ्रम नरहोस्। अहिलेको सरकारले कसैलाई कारवाही गर्दा आग्रह पूर्वाग्रहका साथ यसलाई कारवाही गर्नै पर्छ भनेर गर्ने होइन र यसलाई कारवाही गर्नै हुँदैन भनेर छोड्दा पनि छोड्दैन। कानुनभन्दा माथि पनि कोही हुँदैन र निर्दोष मान्छेलाई प्रतिशोध स्वरूप जस्तो हल्ला गरिन्छ त्यस्तो पनि अहिलेको सरकारले गर्दैन। यो प्रतिशोध लिएर कहीँ पुग्छ भन्ने कुरा, कहीँ पुगिन्छ भन्ने कुरा, राजनीतिमा प्रतिशोध अहिलेको सरकारका लागि यो सिद्धान्त, मान्यता र यसको आचरण विपरीतको कुरा हो। त्यस्ता कुराहरू यो सरकारले गर्दैन। म साथीहरूलाई ढुक्कले विश्वस्त भएर अगाडि बढ्न आग्रह गर्न चाहन्छु। सबै पार्टी सरकारमा हुँदैन, कहिले कोही प्रतिपक्षमा हुन्छ, कहिले कोही प्रतिपक्षमा हुन्छ। प्रतिपक्षमा हुने कुरा र सत्तापक्षमा हुने कुरालाई सहज रूपमा लिनुपर्दछ र प्रतिपक्षमा हुँदा पनि सहिष्णुता राख्नुपर्दछ, सत्तापक्षमा हुँदा पनि सहिष्णुता राख्नुपर्दछ, संयम राख्नुपर्छ, धैर्यता राख्नुपर्छ र आफूलाई संविधान र कानुनद्वारा बाँधेर राख्नुपर्दछ। त्यो सबैले पालना गर्नुपर्ने कुरा हो। त्यो गरिएन भने त्यसले एउटा असहज परिस्थिति सिर्जना गर्छ। यसर्थ अहिलेको सरकार कुनै छोटो बुद्धि लिएर प्रतिशोधी भावनाले, अलोकतान्त्रिक ढङ्गले अधिनायकवाद भन्छन्। कहाँ अधिनायकवाद? किन्चित कहीँ पनि अधिनायकवाद होइन। कस्ता कस्ता कुरा गाली गरेर जथाभावी गर्दा सरकार चुप लाएर बसेको छ। जब आगजनीमै उत्रियो, तोडफोड गर्यो, मान्छे मारियो, अनि सरकारले अब कारवाही त गर्नै पर्ने अवस्था आयो। घटनामा जो संलग्न छ, घटनामा जसले प्रोभोक गरेको छ, घटना जसले आयोजना गरेको छ, आयोजना गर्नेहरू, प्रोभोक गर्नेहरू र घटनामा संलग्नहरू यथोचित कानुन बमोजिम कारवाहीमा पर्छ।
दर्शकबिन, प्रधानमन्त्रीको यो भनाइ सँगसँगै आजका लागि निर्धारित न्युज टुडेको समय सकिएको छ। भोलि हामी पुनः उपस्थित हुनेछौँ। आजलाई पनि बिदा दिनुहोस्। नमस्कार।